नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भोलि हुने राष्ट्रिय सभा निर्वाचनको मौन अवधिमा आचार संहिताको उल्लङ्घन, सत्ता गठबन्धन र प्रतिपक्षकै चियापान, स्पष्टीकरण सोध्न समिति आयोग सिडिओलाई काटियो पत्र।
सेक्युरिटी प्रिन्टिङ प्रकरणमा दुई अभियुक्त अख्तियारको नियन्त्रणमा, कागजात बरामद। उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक पौडेल सहित 8 जना विरुद्ध मुद्दा दायर।
न्यू रोड क्षेत्रमा पार्किङ गर्न नदिएपछि व्यापारीले गरे महानगरको कार्यालय घेराउ, आन्दोलनलाई सशक्त बनाउने चेतावनी, जफत गरिएका सामान समेत फिर्ता गर्नुपर्ने माग।
मौसम परिवर्तनसँगै काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्यो। केही ठाउँमा छिटपुट वर्षा, अझै 3 दिन हिउँदे वर्षा, हिमपातको सम्भावना न्यून।
र अन्डर 19 विश्वकप क्रिकेटमा नेपालले पाकिस्तानलाई दियो 198 रनको लक्ष्य। जवाफी ब्याटिङ थालेको पाकिस्तानको दबावपूर्ण प्रदर्शन, जित हात पार्न नेपाल सङ्घर्षरत। अब समाचार विस्तारमा। काङ्ग्रेसको संस्थापन अघि कमजोर देखिएका डाक्टर शेखर कोइराला शक्ति सुदृढीकरणमा लागेका छन्। यसैका लागि राष्ट्रिय सभा निर्वाचनको प्रतिकूल अवस्थालाई प्रयोग गरेका उनी कोइराला विरासत फर्काउने रणनीतिमा छन्, जसका लागि स्वयं कोइराला परिवारकै नेताहरू समेत सकारात्मक देखिँदा चियापान र विपक्षी घटक फर्काउने उनको अस्त्र सफल होला त? एक रिपोर्ट।
कोशीमा गरेको विद्रोहकै कारण आफ्नो गुट समेत गुमाएका काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला कोशी नै प्रयोग गरेर शक्ति आर्जनमा लागि परेका छन्। यो बीचमा महामन्त्री गगन थापासँग मिलेर जाने सहमति गर्दै सम्बन्ध सुधारेका उनी अब कृष्णप्रसाद सिटौला फकाउँदैछन्। त्यसका लागि राष्ट्रिय सभा निर्वाचनको अवसर नै आधार बन्न सक्ने आशामा कोइराला देखिन्छन्। फलत त्यही सन्देश दिने किसिमले विराटनगरको कोइराला निवासमा उनले चियापान कार्यक्रम नै गरे, जहाँ महामन्त्री थापादेखि राष्ट्रिय सभाका उम्मेद्वार सिटौलासम्म उपस्थित भएका थिए। चियापानमा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की, पूर्व मन्त्री वीरेन्द्र रिजालसँगै सांसद रामहरि खतिवडा, पूर्व मन्त्री एवं काङ्ग्रेस प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्मा, प्रदेश सांसदहरू लगायतको सहभागिता रहेको थियो। यसलाई कोइरालाको कोशी रणनीतिको संज्ञा दिने हो भने त्यहाँ उनी एक्का भइसकेका छन्। यही निर्वाचनको अवसर पारेर सिटौला र विश्वप्रकाश शर्मामा देखिएको मनमुटाव समेत पुर्ने बाटोमा रहेका उनी आफूले चाहे प्रतिकूल बन्न सक्ने अवस्थामा खेलिरहेका छन्। हुन पनि यसअघि सिटौला पक्षमा रहेका थापा कोइराला समूहमा गएका थिए। त्यस्तै शर्मासँग सिटौलाको तिक्ततापूर्ण सम्बन्ध थियो भने रामहरि खतिवडा र मिन विश्वकर्मा सभापति शेरबहादुर देउवा समूहकै नेता हुन्। जसमध्ये पनि थापा, कोइराला र सिटौला नेतात्रयको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
स्वाभाविक हुन्छ, आफ्नो राजनीतिक प्रभाव पनि बनोस्, भूमिका पनि बनोस् भनेर अब कोइराला मात्रै होइन अरूले पनि आकाङ्क्षा राख्नु त्यो कुनै नौलो भएन। तर जहाँसम्म यो अब चियापानको सन्दर्भमा चाहिँ मतलब एक ठाउँमा बसेर चाहिँ चिया खाएको होइन, बुझेँ।
मैले प्रतिनिधि मात्रै माने यसलाई।
त्यसमा त्यो नौलो म मान्दिनँ होइन।
देउवाको खम्बाका रूपमा रहेका बालकृष्ण खाँड समेत अहिले कोइरालाप्रति नै अनुग्रहित देखिन्छन्। उनलाई जेलमुक्त गर्न पनि कोइरालाकै सक्रियता बढिरहेको थियो। यही गुण तिर्न तथा बदला लिन उनी अहिले सरकार ढाल्ने खेलमा लागेका छन्। अर्थात् सुरुदेखि नै प्रचण्ड सरकारको खिलाफमा रहेको काङ्ग्रेसको संस्थापन इतर समूहमा खाँड मिसिएपछि त्यसले देउवालाई नै अप्ठ्यारो पारेको छ। यस्तो अवस्थामा देउवाले प्रचण्डलाई समर्थन गरिरहने अवस्था नआउने काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। यही बीचमा गौशालामा कोइराला, चन्द्र भण्डारी लगायतका नेताहरूले बैठक गरेर काङ्ग्रेस संसदीय दलको नेता परिवर्तन, त्यो नसके सरकार ढाल्ने र त्यो पनि नसके गृहमन्त्री फेर्ने योजना बनाएको खबर बाहिरिएको छ। जहाँ खाँड नै सहभागी हुँदा जनताका समस्या बुझ्न संवाद यात्रा भन्दै पूर्वी नेपालतर्फ निस्किएका थापाको कदम पनि अर्थपूर्ण छ। कोइरालाहरूमै देखिएको विभाजन केही समस्याका रूपमा रहेको बहसका बीच एकताका लागि प्रयास गर्ने बाटोमा सुजता कोइराला देखिएकी छन्।
एक ठाउँमा उभिनु पर्यो। म उहाँहरूलाई नै सपोर्ट गर्छु।
दुई मध्ये एक जो भए पनि।
दुई मध्ये एक जो भए पनि उहाँहरूलाई नै सपोर्ट गर्छु। उहाँहरू दुईजना मिल्नु पर्यो र शशाङ्कले पनि यो जालमा फस्नु भएन, कसैको जालमा होइन, मिलाउनु पर्यो र हामी एक हुनैपर्छ। हामी तिनजना एक हुनुपर्छ, एक भएर एउटा स्वरमा हामी बोल्नुपर्छ। मिटिङ रेगुलर हुनुपर्छ, भेटघाट रेगुलर हुनुपर्छ। अब त मिटिङै छैन, रेगुलर भेटघाटै छैन, अब के गर्ने भन्नु न।
यता झस्किएकी आर्जु राणाले त बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली नै भेटेकी छन्। यसले कोइरालाको एजेन्डाको वजनको संकेत मिल्दा उनले निरन्तर गरिरहेको शक्ति विस्तार अर्थपूर्ण छ। यस्तै काङ्ग्रेसमा सधैँ विरासतको युद्ध कोशी र सुदूरपश्चिमकै केन्द्रमा देखिएको छ। बाँकी भागमा खासै सङ्गठित नदेखिँदा के कोशीमै काङ्ग्रेस शक्ति एकीकृत हुन थालेको हो त भन्ने प्रश्न पेचिलो बनेको हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
राष्ट्रिय सभाको रिक्त हुने 19 सिटका लागि भोलि निर्वाचन हुँदैछ। कानून अनुसार नै दल र उम्मेद्वारलाई प्रचार प्रसारका लागि निर्वाचन आयोगले पनि पर्याप्त समय दिएको थियो। तर दलहरू भने निर्वाचन आचार संहिताको धज्जै उडाउँदै चियाको गुलियोमा मत साट्न तम्सिएका छन्। मौन अवधिमै सत्ता गठबन्धन र एमाले राप्रपा गठबन्धनले विराटनगरमा चियापान र भेला गरेका छन्। यसैबीच आचार संहिता पालना गराउन नसकेको भन्दै निर्वाचन आयोगले मोरङका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईलाई 24 घण्टे पत्र काटेको छ। एक रिपोर्ट।
पछिल्लो एक महिनामा भागबण्डाको उपद्रो गरेर फुर्सद नपाएका गठबन्धनका संरक्षकहरू मौन अवधिमा चलखेल गर्न सक्रिय बनेका छन्। बिहिबार राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले सोमबार रातिदेखि मौन अवधि लागू गरेको छ। यस अवधिमा कुनै पनि माध्यमबाट चुनाव प्रचार प्रसार गर्न नहुने बारे सबै दलहरू जानकार पनि छन्। तर मतदाता प्रभावित पार्न र मतपेटिका कब्जा गर्नसम्म खप्पिस उनीहरूले राष्ट्रिय सभा निर्वाचनमा पनि हाकाहाकी आचार संहिता उल्लङ्घन गरेका छन्। संविधानको छिद्र देखाएर एक्लै चुनाव लड्ने साहस नभएका दलहरूले मिलेर खानका लागि गठबन्धन बनाएका छन्। सत्ता गठबन्धनबाट कृष्ण सिटौला राष्ट्रिय सभाको अध्यक्षसम्मै बन्ने चर्चाका बीच कोशीको निर्वाचन सबैको चासोमा छ। त्यही कोशीबाट सिटौलालाई रोक्न राप्रपाले एमालेसँग काउन्टर गठबन्धन बनाएको छ। तर दुवै गठबन्धन भिड बटुलेर चियाको गुलियोमा मतदाता प्रभावित पार्ने काम गरिरहेका छन्। विराटनगर स्थित शेखर कोइरालाको निवासमा आयोजना गरिएको मतदाता भेलामा उम्मेद्वार कृष्ण सिटौला सहित महामन्त्री गगन थापा, केन्द्रीय सदस्य मिनेन्द्र रिजाल, रामहरि खतिवडा, मिनबहादुर विश्वकर्मा, माओवादी नेताहरू पनि उपस्थित भएका थिए। काङ्ग्रेस सुधार्छौँ भन्ने पुस्ता र समूह नै निर्वाचन आचार संहिताको धज्जी उडाउनमा एक नम्बर देखियो।
अनि त्यो त घर हो, कोइराला निवास हो। अब कोइरालाहरू जाँदा त्यहीँ बास बस्छन्, त्यहाँ भेटघाट गर्ने सामान्य परम्परा नै छ। त्यसो भएको हुनाले त्यो अब अलिकति नेताहरू जाँदा अलिक बढी मान्छे गयो होला नि, त्यति मात्रै हो। त्यो आचार संहितासँग सम्बन्ध राख्छ त्यसले भन्ने मलाई लाग्दैन। कसरी राख्छ त? अब त्यहाँ कि त भाषण गरेको हुनु पर्यो, भोट मागेको हुनु पर्यो। चिया नै खानु त अपराध होइन नि, चिया त खानै पर्यो नि त।
सिटौलालाई पछार्न राजावादी राप्रपासँग कुम जोडेको एमाले पनि विराटनगरमा भेला गरेको छ। एमालेका नेता समेत रहेका मोती दुगडको होटल ह्यारिसनमा एमाले महासचिव शङ्कर पोखरेल र राप्रपा नेताहरूबीच उम्मेद्वार र मतदाताको भेला भएको छ। प्रचार प्रसार अवधिमा भाग मिलाउन मस्त एमाले राप्रपा गठबन्धन पनि मौन अवधि सुरु भएपछि चियापानमा सक्रिय बनेको छ। यता निर्वाचन आयोग भने त्यसबारे बुझिरहेको प्रतिक्रिया दिन्छ। आचार संहिताको उल्लङ्घन भएको भए कसैलाई पनि नछाड्ने आयोगको चेतावनी छ।
तपाईँको यो 48 घन्टाभित्र प्रचार प्रसार, निर्वाचनसँग सम्बन्धित गोष्ठी, सेमिनार, भेला कुनै पनि गर्न नपाइने भनेपछि त निर्वाचनसँग सम्बन्धित है, फेरि यो उहाँको आफ्नै चाहिँ भेलाहरू गर्न पाइन्छ। जस्तो कतिपय जिल्लामा अहिले जिल्लाका दलगत अधिवेशनहरू चलिराखेका छन्, त्यसलाई पनि आयोगले रोकेको छैन। तर यो निर्वाचन लक्षित, यो निर्वाचनको प्रचार प्रसार गर्ने गरी भएको हो भने आयोगले त्यसलाई कानुन बमोजिम कारवाही गर्छ।
तर यो देशमा निर्वाचन आयोगले नेताहरूलाई कारवाही गर्ने अपेक्षा गर्नु नै ठूलो भूल हो, किनभने गत आम निर्वाचनमा पनि रौतहटबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बिना ढेवाकी विदेश पठाउने अभिव्यक्ति दिएका थिए। त्यस्तै नेपाली कङ्ग्रेसकी नेत्री आर्जु राणा देउवाले पनि कङ्ग्रेसलाई भोट नहाले बजेट नदिनेदेखि फ्री भिजा फ्री टिकटमा मलेसिया पठाइदिने सम्मका अभिव्यक्ति दिएकी थिइन्। तर हाई प्रोफाइलका अघि कारबाहीका मामिलामा जहिल्यै झुक्ने कसम खाएको आयोगले उनीहरूमाथि कुनै पनि कारबाही गरेन, बरु स्पष्टीकरण सोधिएको र त्यसलाई पनि कारबाही मान्नुपर्ने भन्दै पन्छिएको थियो। कोशीमा 2 सिटका लागि हुन लागेको निर्वाचनमा सत्ता गठबन्धनबाट अन्य क्लस्टरमा कृष्णप्रसाद सिटौला र महिला क्लस्टरमा माओवादीकी चम्पादेवी कार्की उम्मेद्वार छन्। एमाले राप्रपा गठबन्धनबाट अन्य कोटामा राप्रपाका उद्धव पौडेल र महिलामा एमालेकी रुक्मणी कोइराला उम्मेद्वार छन्। एमाले र राप्रपा मिल्दा सिटौला हराउन करिब 800 मतभार मात्रै कम पर्नेछ। त्यसका लागि उनीहरूले माओवादी वा कङ्ग्रेसकै असन्तुष्टिमा खेल्नुपर्नेछ। उनीहरूलाई तान्न एमाले राप्रपा र उनीहरूलाई जोगाइराख्न सत्ता गठबन्धन कानुन विपरीत चियापान गरिरहेका छन्। त्यसमाथि शेखर जिताउँदा इतर पक्षको पनि आफ्नै स्वार्थ छ, नत्र देशभर 10 उम्मेद्वार उठाएको कङ्ग्रेसलाई सिटौलाको मात्रै चिन्ता किन? तर निर्वाचन प्रभावित पार्ने जो कोही भए पनि कारवाही गर्न निर्वाचन आयोगले खुट्टा नकमाओस्।
योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी शिक्षण संस्थाका रूपमा विकास गर्न आफू लागि परेको बताउनु भएको छ। शिक्षा क्षेत्रमा लामो समय योगदान दिएका विज्ञसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उहाँले विश्वविद्यालयलाई राजनैतिक भागबण्डाको थलो बन्न नदिन खुला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्न लागि स्पष्ट पार्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएदेखि नै उज्यालो र समुन्नत नेपालका लागि सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा अनवरत काम गरिरहेको उल्लेख गर्दै आम जनतालाई देशमै भविष्य छ भनेर भरोसा दिनुपर्ने दायित्व राज्यको भएकाले यसमा बौद्धिक समुदायको पनि महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। छलफलमा डाक्टर केदार भक्त माथेमा, डाक्टर पीताम्बर शर्मा, डाक्टर विद्यानाथ कोइराला, डाक्टर चैतन्य मिश्र, प्राध्यापक कृष्ण खनाल सहित व्यक्तित्वको सहभागिता रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा 92,000 कर्मचारीको आवश्यकता रहेको बताउनु भएको छ। आज शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले आफ्नो धेरै पहलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत स्वास्थ्य क्षेत्रमा 32,000 कर्मचारी पूर्ति गर्न सकारात्मक रहेको बताउनुभयो। उहाँले 2054 सालदेखि स्वास्थ्य मन्त्रालयले कर्मचारीको दरबन्दी बढाउन नसकेको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्यकर्मीहरूको अभावका कारण आधारभूत र गुणस्तरीय सेवा प्रदान गर्न नसकिएको बताउनुभयो।
हुँदैन भनेर म कराएको कराइ छु। सामान्य प्रधानमन्त्री, माननीय अर्थमन्त्रीहरू लगायत अब पोजिटिभ हुनुभएको छ। मैले त मेरो पार्टीको नेता शेरबहादुर देउवाज्यूलाई पनि राखेर छलफलमा कुरा गराएँ। अब हामीले यो दरबन्दी पाउनेवाला छ। अब हामी यसका पक्षमा पनि हामी अगाडि लाग्दैछौँ र यसमा पनि प्रधानमन्त्रीज्यूले त नर्सिङ त चाँडो गर्नुहोस् भनिरहनु भएको छ। मलाई पनि पहिला मैले सुरु गरेँ, कसैले पनि अहिले कुरा गर्नु जानु हुँदाखेरि उहाँले ल एकदम म चाहिँ स्वास्थ्य मन्त्रीले पनि धेरै कुरा मलाई कन्भिन्स गरिसक्नु भएको छ, चाहिन्छ हो, मेरो पनि चाहना थियो, ल फटाफट गर्ने हो भनेर सम्मानीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यूलाई हाम्रो सामु उपस्थित गराएर ल प्रशासनिक ब्युरोक्रेसीमा पर्ने अप्ठ्यारो चाहिँ तपाईँले गर्ने, अरू कुरा हामी गर्छौँ।
स्वास्थ्य मन्त्री बस्नेतले नेपालको मेडिकल शिक्षा दक्षिण एसियाकै उत्कृष्ट रहेको दावी गर्दै नेपाल अध्ययन गर्न आउनेहरूको संख्या बढ्दै गइरहेको बताउनुभयो।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन माघ 22 गते सोमबारका दिन 4 बजे आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको माघ 9 को सिफारिसमा उहाँले संसद अधिवेशन आह्वान गर्नुभएको हो। संसदको हिउँदे र बर्खे गरी दुई अधिवेशन हुने गर्दछ। अधिवेशन आह्वान र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था रहेको छ। टेलिकमका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई नियन्त्रणमा लिएको छ। दुवैजना पौडेल भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्ति हुन्। मुद्दा दायरपछि पनि सार्वजनिक सम्पत्ति हिनामिना गरेको, कार्यालय स्रोतको कार्यकक्षको स्रोत साधन दुरुपयोग गरेको र सम्पत्ति विदेश पठाउने काममा संलग्न रहेको आशंकामा उनीहरू थप छानबिनमा तानिएका थिए। त्यही क्रममा अख्तियारको टोलीले दुवैलाई पक्राउ गरी अख्तियारको हिरासतमा राखिएको छ। दुवैको निवासमा अख्तियारको टोलीले छापा मारी कागजात नियन्त्रणमा लिएको हो। 2080 साल असोज 15 मा अख्तियारले सुनिल पौडेल सहितका व्यक्ति विरुद्ध 23 करोड 27 लाख 58 हजार रुपैयाँ बिगो माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस्तै 2080 साल वैशाखमा विकल पौडेल सहितका व्यक्ति विरुद्ध करिब 70 करोड रुपैयाँ माग दाबी सहित अख्तियारले दायर गरेको थियो। आज काठमाडौँ लगायत केही स्थानमा छिटपुटदेखि हल्का वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गण्डकी र बागमती तथा कोशी प्रदेशको एक दुई स्थानमा हल्का छिटपुटदेखि मध्यम वर्षा भएको हो। पछिल्लो 6 घण्टामा मनाङमा 1.8 मिलिमिटर, गोर्खाको बारपाक क्षेत्रमा 5.2 मिलिमिटर र ताप्लेजुङमा 1.9 मिलिमिटर पानी परेको मापन भएको छ। यस्तै काठमाडौँको खोकना केन्द्रमा छिटपुट पानी परेको मापन गरिएको छ। आज उपत्यकामा न्यूनतम तापक्रम 3.5 डिग्री पुगेको थियो। घाम राम्ररी नलागेकाले आज उपत्यकामा बढी चिसो महसुस गरिएको महाशाखाले जनाएको छ। यसैबीच चिसोबाट बच्न मौसमविदहरूले आग्रह गरेका छन्। फुटपाथ व्यापारमा बन्देज, सडक किनारमा पार्किङ निषेध गर्दै सडक र सहरको व्यवस्थापनमा सक्रिय रूपमा लागेको काठमाडौँ महानगर विरुद्ध व्यापारीको घेराबन्दी बढ्दै गएको छ। महानगरभित्रका सडक र सटरका व्यापारीहरूले नाराबाजी गर्दै महानगरपालिका नै घेराउ सुरु गरेका छन्। फुटपाथ व्यवस्थापनका नाममा विकल्प बिनै महानगरपालिकाले आफूहरूलाई विस्थापित गर्न लागेको भन्दै व्यापारीहरूले आन्दोलन चर्काएका हुन्। एक रिपोर्ट।
बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध एकै दिन दुई स्थानमा व्यापारीहरूले आन्दोलन गरे। महानगरभित्रका सडक र सटरका व्यापारीहरू महानगर विरुद्ध नाराबाजी सहित आन्दोलन गर्दै महानगरपालिकाको कार्यालय घेराउ गर्न पुगे। न्यू रोडका व्यापारीले सो क्षेत्रमा पार्किङ हटाइएको विरोधमा र कमलादीमा फुटपाथमा व्यापार गर्न नदिएको विरोधमा मेयर बालेन विरुद्ध आन्दोलन चर्काएका हुन्। काठमाडौँ महानगरले मंगलबारदेखि कार्यान्वयनमा ल्याएको नो पार्किङ नीति विरुद्ध न्यू रोड क्षेत्रका व्यापारीहरू आन्दोलित बनेका छन्। धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी महाबौद्ध वीर अस्पताल वरपरको कालो पत्र सडकमा पार्किङ निषेध गर्ने महानगरको निर्णय फिर्ता हुनुपर्ने माग गर्दै व्यापारीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरू सटर नै बन्द गरेर सडक आन्दोलनमा उत्रिएका छन्। महानगरले विकल्प नदिए चुप लागेर बस्न नसक्ने न्यू रोडका व्यवसायीहरूले चेतावनी दिएका छन्। सङ्घर्ष समिति नै बनाएर अगाडि बढेकाले अझ आन्दोलनलाई सशक्त बनाउने व्यवसायीहरूको दावी छ।
एउटा पार्किङको चाहिँ हिजो अस्ति जुन खालको एउटा चाहिँ जुन थियो व्यवस्था थियो त्यसलाई चाहिँ खारिज गरेर विकल्प नदिकन एउटा सशुल्क भइरहेको पार्किङलाई चाहिँ निशुल्क सहित नगरिकन एउटा काठमाडौँ महानगरपालिकाले जुन खालको निर्णय गरेको छ, यसले धेरै व्यवसायीहरू यहाँबाट धराशायी हुने स्थिति छ र धेरै चाहिँ यहाँबाट चाहिँ व्यवसायीहरू चाहिँ यहाँबाट चाहिँ हताहत भएर भाग्ने जाने स्थिति त्यस्तो छ।
न्यु रोडको वरपर एरियामा पार्किङ गरेर आएको कुरोलाई जुन अहिले निषेधित क्षेत्र घोषणा गरेका छ, ब्ल्याक टपको ठाउँमा पार्किङ गर्न नपाइने भनेपछि ग्राहकहरू र व्यवसायीहरूले आफ्नो सामान ओसार पसार गर्न र सामानहरू जुन किन्न आउने ग्राहकहरूलाई के व्यवस्था गर्ने भन्ने कुरा हामीले जवाफ दिन नसक्ने अवस्था भएको छ।
यता महानगरपालिकाले फुटपाथ व्यापारमा बन्देज लगाएदेखि नै निरन्तर महानगर विरुद्ध विरोध जनाउँदै आएका फुटपाथ व्यापारीहरूले पनि बुधबार महानगरपालिका घेराउ गरे। स्वरोजगार श्रमिकका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन व्यवस्था गर, सडकमा व्यापार गर्नु रहर होइन बाध्यता हो, हामीलाई गरी खाना देऊ लगायतका प्लेकार्ड सहित शान्तिवाटिका दरबार मार्ग हुँदै निस्केको व्यापारीहरूको विरोध र्यालीले कमलादी स्थित काठमाडौँ प्लाजा पुगेर महानगरपालिकाको कार्यालय घेराउ गरेको हो। फुटपाथमा व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका व्यापारीहरूले कि व्यापार गर्न पाउनु पर्ने कि अर्को विकल्प दिन महानगरसँग माग गरेका छन्। महानगरपालिकाले जफत गरेका सामान समेत फिर्ता गर्नुपर्ने माग व्यापारीहरूको छ।
म बालेनको जिल्लाको भन्दै गर्दाखेरि मलाई एकपल्ट हाँसो पनि लाग्छ, मेरो जिल्लाबाट यत्रो काठमाडौँ महानगरको नेतृत्व गर्ने एउटा व्यक्ति त जन्मेछ भनेर। तर एकतिर मलाई आँसु पनि झर्छ क्या। नेतृत्व गर्न त निस्किनु भयो, तर कमान सम्हालेपछि तपाईँले हामी जस्तै गरिबको छातीमा टेकेर यो डन्ठा चार्ज र लुटमाट मटाउनलाई के मैले आँसु बगाउँदै हिँड्नुपर्ने हो?
अहिले महानगरले चाहिँ हामीलाई लगेको सामान फिर्ता दिनुहुन्न, अब अर्को कुरो राख्नै दिनु भएन। अब भारी लगेर राखेकै सामानहरू उठाएर लगिदिनु भयो। अब हामीले त ऋणपान गरेको हुन्छ, अब सबै थोक तिर्नुपर्छ, कोठा भाडा यता त्यता गर्दाखेरि पनि गाह्रो हुन्छ।
हजुर आफै कमाएर सबै आफै गर्ने हो?
होइन, गर्न त छोराछोरीले पनि गर्छन्, तर उनीहरूको पनि त दुःख त दुःख हो नि त। हामी पनि त सरकारकै जनता हौँ, यही नेपालमा जन्मेर यही नेपालमा हुर्केका हौँ। हामी कहाँ जान्छौँ त? जति ज्यादाती गरे पनि हामी छोड्दैनौँ। अनि त्यहाँबाट उहाँहरूले दुःख दिनु त हामीलाई बेकार हो। के गरेर खाने त हामीले चाहिँ सधैँभरि उनीहरूलाई चाहिँ लुटेर खाँदा पनि हुने, सारो संसारै चाहिने। हामीले चाहिँ दुःख गरेर नाथे एउटा पालो छाएर पनि गरी खान नपाउनु।
हाम्रो अवस्था र हाम्रो योग्यता क्षमता अनुसारको रोजगार बालेनलाई मात्रै होइन कि नेपाल सरकारलाई पनि चुनौती हो क्या। एउटा बालेनले मात्रै गरेर हुने केही वाला छैन होइन। सरकारले पनि सबैतिरबाट पहल गरिदिनु पर्यो क्या। फुटपातै नगरे नि हामीलाई ल जस्तै उहाँको दक्षता अनुसार, उहाँको दक्षता अनुसार, मेरो दक्षता अनुसार ल मलाई रोजगार भए हुन्छ। हामी फुटपाथमा आउन रहरले आएका होइनौँ क्या। त्यो चिसो खानलाई हामीलाई रहर छैन, हामी बाध्यताले आएका छौँ क्या।
परम्परागत राजनीतिक विरासत भत्काउँदै स्वतन्त्रबाट चुनाव जितेका बालेन आफ्नो दलबल प्रयोग गरेरै भए पनि महानगर बदल्ने रणनीतिमा छन्। तर बालेनका अधिकांश निर्णयहरू विरोधले बदलिएको छैन र सफल पनि हुन सकेको छैन। फुटपाथ सुधार्ने बालेनको निर्णयमा व्यापारीहरू बाधक बनिरहेका बेला बालेनले व्यापारीहरूको विरोधको सामना कसरी गर्छन् त्यो भने हेर्न कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै काममा असन्तुष्टि जनाइरहँदा कंग्रेस नेत्री आरजू देउवा भने सरकारको नेतृत्व फेर्ने प्रयासका लागि बालकोटको बारदलीमा पुगेकी छन्। बालकृष्ण खाँड शेखर कोइरालासँग मिलेर संसदीय दलको नेता र सरकारसम्मै फेर्ने कसरतमा लागेपछि भस्किएका कंग्रेस सभापति शेरबहादुर देउवा आन्तरिक शक्ति सन्तुलन गर्न नसके पनि सरकारको शक्ति सन्तुलनमा खेल्न थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रयोग गरेर लिनु फाइदा लिएको नेपाली कंग्रेस उनै प्रचण्डलाई लात हान्ने मिसनमा अघि बढेको छ। शरणार्थी प्रकरणमा प्रचण्डकै आशीर्वादले जोगिएकी कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू ओलीको बारदलीमा पुगेकी छिन्। खास गरी कंग्रेसको आन्तरिक शक्ति संघर्षको चपेटामा सरकार पर्ने देखिएको छ। हुन त प्रचण्डले धोका दिएदेखि नै एमाले उनको सरकार ढाल्न हरसम्भव प्रयास गरिरहेकै छ। त्यसका लागि देउबालाई प्रधानमन्त्रीकै अफर दिएर भए पनि उनलाई फकाउन लागेको थियो। तर गठबन्धन 5 वर्ष टिक्ने देउबाको अडानले दुई ठूला पार्टी मिल्ने सम्भावना कमजोर हुँदै गएको थियो। तर पार्टीमा पहिलेदेखि प्रचण्डको नेतृत्वमा सरकार बनेको देख्न नचाहेका शेखर कोइराला लगायत पक्षको थप दबावले आर्जुलाई बारदली पुर्याएको हो। खासगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलको हावा खाएका बालकृष्ण खाँड छुटेपछि इतर पक्ष पल्ला भारी हुने गरेका गतिविधिमा सक्रिय बनेपछि झस्किएको संस्थापन पक्ष नै सरकार फेरबदलको कसरतमा लागेको छ।
अब एमाले पनि के अरे मतलब माओवादी वा प्रचण्ड पनि अब राजनीतिमा त्यति विश्वासयोग्य व्यक्तित्व होइन। उनले अब काङ्ग्रेसलाई पनि धोका दिएर गठबन्धन तोडेर एमालेसँग मिलेको इतिहास छ। तर के भने काङ्ग्रेसले यो गठबन्धन तोडेर ओलीसँग जानु भनेको चाहिँ ताउलाको माछा भुङ्ग्रामा पस्नु हो भन्ने लाग्छ।
खाँड जेलबाट छुटे लगत्तै इतर पक्षका नेता चन्द्र भण्डारी र संस्थापन पक्षकै नेता तथा परराष्ट्र मन्त्री एनपी साउदसँग भेट गरेका थिए। त्यो भेटलाई अर्थपूर्ण मात्र नभई चुनौतीका रूपमा बुझेका सभापति देउवाले नयाँ शक्ति निर्माणको कोर्सको प्रयास थालेको हुनुपर्छ। त्यसमाथि सरकार फेरबदल र भागबण्डाको कुरा मिलाउन देउवाले आरजू वा मिनेन्द्र रिजाललाई प्रयोग गर्ने गरेका थिए। खाँडले आगामी महाधिवेशनमा शेखरको पक्षमा उभिने सहित सरकार ढाल्ने र एनपी साउद लगायत संस्थापन पक्षकै केही नेताको साथ लिएर संसदीय दलकै नेता परिवर्तनसम्मको कसरतमा लागेपछि असुरक्षित महसुस गरेका देउवाले सेफ ल्यान्डिङ चाहेका छन्। यसो हुँदा उनी प्रचण्डभन्दा बढी ओलीसँग सुरक्षित देख्छन्, किनभने कोशीमा पार्टीको निर्देशन विपरीत ओलीसँग मिलेर कोइरालाले सरकार बनाएपछि मौका पाएका कोइरालाले जे पनि गर्न सक्छन् भन्ने भयमा देउबा छन्। ओलीसँग शेखर नजिकिनुभन्दा पार्टी नै ओलीको पक्षमा उतारेर आफू सुरक्षित बाटो अपनाउने मनसायमा देउबा छन्। हुन त ओलीले गठबन्धनसँग राष्ट्रिय सभामा सिट मागेर प्रचण्ड र देउबाको विग्रह गराउन प्रयास गरेका थिए, तर त्यो पनि सफल भएन। यद्यपि पहिलेदेखि कंग्रेससँग मिल्न तयार रहेको एमाले अहिले पनि त्यसबारेमा सकारात्मक नै छ। संविधान रक्षाका सवालमा एमाले र कंग्रेस भाइ भाइ भएको र त्यही मुद्दा देखाएर मिल्न सक्ने नेताहरू बताउँछन्।
लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गरेर राजनीतिक स्थायित्व दियौँ भन्ने कुराका लागि हामी काङ्ग्रेससित सहकार्य गरेर जान पनि तयार हौँ।
केही समय व्यवस्था विरुद्धमा आवाज उठाउन खोज्ने, यही अहिले धमिलो पानी भयो, अब यहाँ म माछा मार्छु भनेर आउने कुरा आउँदा हामी एक ठाउँमा हुन्छौँ। संविधान लिएर आउने कुरामा, यो व्यवस्था स्थापित गर्ने कुरामा, यो व्यवस्थाकै माध्यमबाट अब लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन, यसकै माध्यमबाट अगाडि जानुपर्छ भनेर आज होइन नि, हामीले 34 वर्ष अगाडि हाम्रो सर्रे अब्बास सिराको चाहिँ तपाईँ 2046 सालको भदौमा भएको नेकपा मालेको, त्यतिखेर एमाले पनि भएको थिएन, मालेको महाधिवेशनबाट पारित गरेको नीति हो हाम्रो।
विभिन्न भ्रष्टाचारका काण्डमा सुशासनको तिलाञ्जली दिएर कंग्रेसलाई साथ दिएका प्रचण्डलाई तत्कालै सत्ताबाट बहिर्गमन गरिहाल्ने अवस्थामा कंग्रेस पुगेको त छैन, तर पार्टीभित्रैबाट देउबामाथि प्रहार हुन थालेपछि दबावमा परेका उनलाई प्रचण्डभन्दा पनि आफ्नै माया बढी लाग्नु स्वाभाविक मान्न सकिएला। आफूलाई सङ्कट पर्दा सत्ता राजनीति जता पनि उलटपुलट पार्न सक्ने चरित्रका शीर्ष नेताहरूले जुन कुनै बेला जे पनि निर्णय लिन सक्छन्। तर कोशीमा शेखरको विद्रोहपछि कुनै पनि हालतमा गठबन्धनमा बनेको सहमति नछाड्ने चिर्किटोमा शेखर र देउबा दुवैको हस्ताक्षर छ। यो अवस्थामा शेखरले संसदीय दलको नेता फेर्न प्रयास गरेर देउबालाई धोका दिन्छन् वा देउबाले सरकारकै नेतृत्व फेरेर प्रचण्डलाई धोका दिन्छन्। देशलाई केही दिने भन्दा कसलाई धोका दिने भन्ने खेलको टुङ्गो केही दिनमै लाग्ला। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। उपकरण खरिद गर्दा आवश्यकता र औचित्यता नभएको खरिद ऐन विपरीत खरिद गरी भुक्तानी समेत गरेको पाइएकाले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगले आरोपीहरू विरुद्ध 22,78,305 बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको छ।
अब बाँकी समाचार। सरकारले गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन विवादको छानबिन गर्न समिति गठन गरेको छ। महान्यायाधिवक्ताको कार्यालयमा सहमहान्यायाधिवक्ता ध्रुव कुमार चौहानको संयोजकत्वमा परराष्ट्र मन्त्रालयका सहसचिव प्रदीप प्रहरी वरिष्ठ उपरीक्षक र उपसचिव लेखा सदस्य रहेको छानबिन समिति गठन गरेको हो। संघको लेखा तथा काम कारबाही सम्बन्धमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न सरकारले समितिलाई समयावधि दिएको छ। एनआरएनए को अधिवेशनमा गत कार्तिक 3 मा सार्वजनिक मत परिणाममा धाँधली भएको भन्दै परराष्ट्र मन्त्रालयमा उजुरी परेको थियो। अध्यागमन विभागले भिजिट तथा पर्यटन भिसामा विदेश यात्रा गर्ने नेपाली नागरिकहरूका लागि आजदेखि लागू हुने गरी नयाँ नियम ल्याएको छ। विभागले 11 बुँदे यात्रा परामर्श जारी गरी आवश्यक पर्ने कागजातहरूबारे जानकारी दिएको हो। भिजिट भिसामा गएकाहरू ठगिने, नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश जाने क्रम बढेपछि अध्यागमनले कडाई गरेको हो। आजदेखि भिजिट भिसामा जानेहरूले दुईतर्फी हवाई टिकट बुझाउनु पर्ने भएको छ। सम्बन्धित देशको भिसा वा अन अराइभल भिसा प्राप्त भएको मुलुक भए प्रवेशाज्ञा चाहिनेछ। भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्तासम्मको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र पेश गर्नुपर्ने भएको छ। कसैको निमन्त्रणामा भएमा त्यसको पत्र वा 500 अमेरिकी डलर बराबरको नगद सटही भएको प्रमाण चाहिने पनि अध्यागमनले जनाएको छ। अध्यागमनले भिजिट भिसामा जानेले समयमै स्वदेश फर्कन्छु भनेर सो घोषणा गर्नुपर्ने नियम पनि लागू गरेको छ। आजदेखि शहीद सप्ताह सुरु भएको छ। आजदेखि 7 दिनसम्म विभिन्न कार्यक्रम गरी शहीदको सम्झना गरिन्छ। 16 गते विशेष कार्यक्रमका साथ शहीद दिवस मनाइन्छ। शहीद सप्ताहको पहिलो दिन आज टेकु स्थित शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गरिएको छ। विक्रम सम्वत 1997 माघ 10 गते उनलाई टेकुमा मृत्युदण्ड दिएको थियो। राणा शासन विरुद्धको आन्दोलनमा शास्त्रीसहित धर्मभक्त माथेमा गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो।
अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अब बैंकहरूको धितो बेस कर्जा भन्दा पनि प्रोडक्ट बेस कर्जालाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा राष्ट्रिय वाणिज्य बैंकको 59औं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले नेपालमा अधिकांश कर्जा धितो बेस भएकाले कर्जा भन्दा धितो बढी लिएर कर्जा दिने प्रचलन रहेको बताउनुभयो। उहाँले बैंकहरू पनि कर्जा भन्दा बढी धितो लिएर कर्जा लगानी गरेकाले ढुक्क बस्ने गरेको बताउनुभयो। अब बैंकहरूले पनि धितो बेस कर्जा भन्दा पनि प्रोडक्ट अर्थात् आयोजना बेस बनाएर कर्जा प्रवाह गर्न आवश्यक रहेको औल्याउनुभयो।
हुने क्षेत्रमा कसरी चाहिँ हामी चाहिँ प्रायोरिटाइज गर्ने, खर्च गर्ने, त्यो हाम्रो चाहिँ चुनौती छ। त्यसमा बिस्तारै सुधार भइराखेको छ। अहिले टुरिज्म एराइभल हाइएस्ट छ। अहिले चाहिँ बाह्य परिस्थिति अत्यन्त सकारात्मक छ। शोधान्तर स्थितिदेखि लिएर हाम्रो चाहिँ क्यापिटल इन्फ्लोदेखि लिएर रेमिटेन्सबाटै नै भए पनि टुरिज्मबाट पनि अब हस्पिटालिटी इन्डस्ट्री चाहिँ वृद्धि भइरहेछ। जुन तपाईँहरूले ब्याङ्क सेक्टरले हस्पिटालिटी इन्डस्ट्रीमा होटलहरूमा लगानी गर्नुभएको थियो, यो डुब्छ कि भन्ने चाहिँ खतरा बढेको थियो, धेरैले लगानी पनि गरेका थिए।
मन्त्री महतले पर्यटन आगमन वृद्धि भएसँगै होटलहरू वृद्धि भइरहेको भन्दै बैंकहरूले होटलमा गरेको लगानी डुब्ने खतरा मुक्त अवस्थामा आएको बताउनुभयो। साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेम पाठकले बैंक, वित्तीय संस्था र सहकारीबाट हुने कर्जा एकीकृत सूचना केन्द्र मार्फत हेर्न मिल्ने बताउनु भएको छ। संस्थाका अध्यक्ष पाठकले अहिलेसम्म सरकारी र लघुवित्त वित्तीय संस्थाहरूबाट हुने कर्जा प्रवाह सूचना केन्द्रमा नआउने अवस्थामा रहेको बताउनुभयो। सरकारले तत्काल बैंक, वित्तीय संस्था र सहकारीबाट हुने कर्जा एकीकृत सूचना केन्द्र मार्फत हेर्न मिल्ने बनाउन जरुरी रहेको बताउनु भएको हो। उहाँले सरकारले एकीकृत सूचना केन्द्र बनाएर अहिले सहकारी र लघुवित्तहरूले कर्जा प्रवाहमा देखिएको समस्या न्यूनीकरण हुन सक्ने बताउनुभयो।
भोलि लगानी गर्ने कुरालाई चाहिँ त्यसले एकदम सहज पनि बनाउँछ, सजिलो पनि बनाउँछ। अहिले खोज्दा त्यो पाउन सक्दैनौँ हामीले, सबै अन्योल छ कि हामी खालि अब उसले ढाँटेर आउँछ। ऋण लिने मान्छेले पनि मैले कहीँ पनि ऋण खाएको छैन, म त यो संस्था राम्रो लाग्यो तपाईँ कहाँ आएको भन्छ, अनि हो क्यारे जस्तो लाग्यो, खुसी भयो, लगानी गर्यो, तर उसले धेरै ठाउँबाट कर्जा लिइसकेको हुन्छ र कति ठाउँमा चाहिँ ऊ समस्यामा परिसकेको स्थिति हुन्छ। त्यस कारणले यो चाहिँ सबैलाई यसको असर परिरहेछ। अब चाहिँ सरकारले यसलाई एकीकृत सूचना केन्द्रको रूपमा लिएर आएर बैंक, लघुवित्त, सहकारी सबैको हामीले त्यहाँबाट हेर्न सक्ने गरी, होइन, जानकारी हुने गरी चाहिँ यो चिज भइदियो भने चाहिँ एउटा यो अहिले हामीले भोगिरहेको समस्यालाई चाहिँ यसलाई न्यूनीकरण गर्ने एउटा राम्रो बाटो चाहिँ यो हुनसक्छ, यो जरुर छ।
अध्यक्ष पाठकले वाणिज्य बैंकहरू मर्ज भए जस्तै गरी लघुवित्त र सहकारीहरू पनि मर्ज हुन आवश्यक रहेको बताउनुभयो। उहाँले एउटा स्थानीय तहमा धेरै एउटै प्रकृतिका लघुवित्त र सहकारी संस्था आवश्यक नहुने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो 24 घण्टामा इजरायली आक्रमणमा परी 210 जना प्यालेस्टाइनी मारिएका छन्। आक्रमणमा परी 1000 भन्दा धेरै घाइते भएका छन्। इजरायलको सेनाले गाजाको आक्रमणमा आफ्ना 24 सैनिक मारिएपछि सेनाका लागि सबैभन्दा घातक दिन घोषणा गर्दै आक्रमणलाई तीव्रता दिएको छ। सेनाले मारिनेहरू 22 देखि 37 वर्ष उमेरको भएको बताएको छ। गत अक्टोबर 7 यता गाजामा इजरायली आक्रमणमा कम्तीमा 25,000 भन्दा धेरैको मृत्यु भएको छ भने 63,000 बढी घाइते भएका छन्।
अब पालो खेल समाचारको।
आईसीसी अन्डर-19 विश्वकप क्रिकेट अन्तर्गत समूह डी को दोस्रो खेलमा नेपालले पाकिस्तान सामु जितका लागि 198 रनको लक्ष्य प्रस्तुत गरेको छ। दक्षिण अफ्रिकाको इस्ट लन्डन स्थित क्रिकेट मैदानमा नेपालले आज टस जितेर पहिला ब्याटिङ रोजेको हो। निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै नेपालले 197 रन बनायो। नेपालका लागि विपिन रावलले सर्वाधिक 39 रनको योगदान दिए। यस्तै दीपक डुम्रेले 58 बल खेल्ने क्रममा 1 छक्का सहित 26 रन बनाए। कप्तान देव खनालले 23, गुलसन झाले 18, सुभाष भण्डारीले 20, आकाश चन्दे अभिजित 16, दिपेश कडेलले 13 तथा अर्जुन कुमाल र आकाश त्रिपाठीले समान 6-6 रन बनाए। पाकिस्तानका अराफत मिनहासले 3, उबैद शाह र अहमद हुसैनले 2-2 तथा अली अस्फन्ड खुबैब खलिब र मोहम्मद जिसनले 1-1 विकेट लिए। अहिले जवाफी ब्याटिङ गरिरहेको पाकिस्तानले नेपालमाथि दबावमूलक प्रदर्शन गरिरहेको छ। प्रतियोगितामा यसअघि नेपाल पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनले पराजित भएको थियो। पाकिस्तानले भने पहिलो खेलमा अफगानिस्तानलाई 181 रनले हराएको थियो। पाकिस्तानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। आहारारा पोखरा गोल्ड कपमा राइजिङ स्टारलाई 1-0ले हराउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आर्मीका लागि कप्तान भरत खवासले निर्णायक गोल गरेका थिए। खेलको दोस्रो हाफमा राइजिङले आर्मीलाई दबदबामा राखे पनि गोल गर्न सकेनन्। गोलकर्ता समेत रहेका भरत खवासले कप्तानी भूमिका सम्हालेका थिए। उनी प्रतियोगिताको म्यान अफ the match समेत बनेका छन्। अर्को खेल भोलि मचेन्द्र र जाउला खेलबीच हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भोलि हुने राष्ट्रिय सभा निर्वाचनको मौन अवधिमा आचार संहिताको उल्लङ्घन, सत्ता गठबन्धन र प्रतिपक्षकै चियापान, स्पष्टीकरण सोध्नमै सीमित आयोग, सीडीओलाई काटियो पत्र।
सेक्युरिटी प्रिन्टिङ प्रकरणका दुई अभियुक्त अख्तियारको नियन्त्रणमा, कागजात बरामद। उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक पौडेलसहित 8 जना विरुद्ध मुद्दा दायर।
न्यू रोड क्षेत्रमा पार्किङ गर्न नदिएपछि व्यापारीले गरे महानगरको कार्यालय घेराउ, आन्दोलनलाई सशक्त बनाउने चेतावनी, जफत गरिएका सामान समेत फिर्ता गर्नुपर्ने माग।
मौसम परिवर्तनसँगै काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्यो। केही ठाउँमा छिटपुट वर्षा, अझै 3 दिन हिउँदे वर्षा हुने, हिमपातको सम्भावना न्यून।
र अन्डर-19 विश्वकप क्रिकेटमा नेपालले पाकिस्तानलाई दियो 198 रनको लक्ष्य। जवाफी ब्याटिङ थालेको पाकिस्तानको दबावपूर्ण प्रदर्शन, जित हात पार्न नेपाल सङ्घर्षरत। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।